अब यो हरेक घटनाले एउटा शिक्षा दिएर जान्छ है। अब कतिपय कानुनी कुराहरू हामीलाई थाहा छैन नि त हैन, र विशेष गरी महिलाहरूले थाहा पाउनु पनि धेरै कुराहरू छन् कानुनमा है, त्यो भयो। अनि म चाहिँ अहिले शब्दमा सन्तुलन भनेर सोचेँ, त्यो अहिले भर्खरै सिकेको यो पनि मैले केही परिघटनाहरूले गर्दा मैले के चाहिँ महसुस गरेँ भने ओहो, शब्दमा संयमित हुनुपर्छ।
अभिनेत्री करिश्मा मानन्धरको विषयमा युट्युबमा विवादास्पद अन्तर्वार्ता दिएका डिल्लीराम खनाल पक्राउ परेका छन्। आफ्नो मानवर्धन हुने गरी युट्युबमा अन्तर्वार्ता दिएको भन्दै खनाल विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा करिश्माले उजुरी दिएपछि डिल्लीरामलाई पक्राउ गरी अनुसन्धान थालिएको हो। अभिनेत्री करिश्माले दिएको उजुरीको आधारमा उनलाई आज शुक्रबार काठमाडौँबाट पक्राउ गरिएको हो। डिल्लीरामले एक हप्ता अघि एक युट्युब च्यानलमा करिश्मा अमेरिका बस्दा एक पुरुषसँग लिभिङ टुगेदरमा बसेको दावी गर्दै अन्तर्वार्ता दिएका थिए। ब्युरोका प्रवक्ता पशुपति कुमार रायका अनुसार उनीमाथि अनुसन्धान थालिएको छ। करिश्माले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार डिल्लीराममाथि कारबाहीको माग गर्दै उजुरी दिएकी थिइन्।
त्यही हो कि आफू आफ्नो अधिकार थाहा पाउनुहोस्, आफू के हो थाहा पाउनुहोस्, मैले के गरिरहेको छु थाहा पाउनु पर्यो। थाहा पाउनु सबभन्दा ठुलो कुरा हो अहिलेको सन्दर्भमा त्यस्तो लाग्छ। यहाँ थाहा नभएर पनि कति घटना भएको हो कि जस्तो पनि लागिरहेछ। त्यसैले थाहा पाउनुहोस् आफ्नो अधिकार, त्यही हो। अनि तर जो जानकार छन्, जो जान्न सक्ने उमेरका छन्, उहाँहरूले चाहिँ आफ्नो अधिकार के हो थाहा पाउनु जरुरी छ र प्लस आफूलाई सुरक्षित कसरी राख्ने है त्यो पक्षपट्टि पनि जान्न जरुरी छ। जुन प्रकारको अलिकति नकारात्मकता हाम्रो वरिपरि नकारात्मक ऊर्जाहरू फैलिरहेको छ नि, त्यसलाई हटाउनको लागि शान्त हुनु जरुरी छ।
रवि भन्ने चाहिँ तपाईँको लबस्तराको केसमा चाहिँ के भयो भने मलाई जहाँसम्म लाग्छ यिनका चाहिँ धेरैले चाहिँ बोल्नु भएको छ, लेख्नु भएको छ, धेरै चाहिँ तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ यिनले चाहिँ खेलबाड गरेका छन्। त्यो मध्ये एकछिन कस्तो तथ्य होइन, एकछिन
होइन सर, यो तथ्यहीन कुरा नगर्नुहोस् है, तथ्यहीन कुरा नगर्नु। प्रमाण छ तपाईँसँग? प्रमाण छ?
फेरि धैर्यता बाहुन भएर धैर्यता विचार गर्नुहोस् है। तपाईँले प्रमाण भन्नुभयो नि त्यो के अरे यिनका बिहा दर्ता नै कतिवटा छन् रे, यिनका चाहिँ आधिकारिक श्रीमती त तिनटी भन्ने कुरो त आयो नि, दुईटा एउटा त ऊ भयो नि त, त्यो नागरिकता अनुसार त्यो भएन भने पछाडि करिश्मा मानन्धरसँग तपाईँको लिभिङ टुगेदरमा अमेरिका बसेको भन्ने कुरो पनि आयो।
दुईटा बिहे खारिज भयो। होइन, यो तथ्यहीन कुरा नगर्नु।
कस्तो तथ्यहीन भने मैले यो कुरो
होइन, यो यसरी तथ्यहीन कुरा गरेर सामाजिक सञ्जालमा
धैर्यता भएन तपाईँको। सुन्नुहोस्, अब मैले त यो कुरो चाहिँ रविका बारेमा बोलेको त छ नि, रविले सांसद जितेदेखि होइन नि सर, होइन नि। मैले त त्योभन्दा धेरै अगाडि जति बेला यिनी चाहिँ तपाईँको चाहिँ नि ट्याउ ट्याउ गर्थे नि, त्यति बेला त्यही बेला त्यो एउटा चाहिँ नि तपाईँको चाहिँ मेरै भतुवाले चाहिँ नि तपाईँको चाहिँ एउटा मेरो चाहिँ भिडियो बिगारेर जाँड खाएर चाहिँ गरेको भन्ने छ नि, हो त्यो भिडियो पनि रेकर्ड हेर्नुहोस्।
बोल्थे।
त्यो बेलादेखि मैले चाहिँ नि यो रवि भन्ने चाहिँ नि पात्र होइन, यो कुपात्र हो भनेर मैले त्यो बेलादेखि भनिरहेको छु, त्यो बेलादेखि। र मैले चाहिँ यो बिचमा जे जे चाहिँ भने रविको बारेमा, यिनी त मुलुकको गृहमन्त्री थिए नि, हो, प्रहरी प्रशासन उनको ग्रिपमा हो नि, हो। मलाई चाहिँ नि ल प्रमाण पुर्या भनेर मलाई किन मानहानि मुद्दा लाउन सकेन रविले? मैले तपाईँको बारेमा, उहाँको बारेमा मैले चाहिँ तपाईँको आउरे भाउरे चाहिँ नि होइन को बारेमा भनेको थिइनँ, मुलुकको बहालवाला गृहमन्त्रीको बारेमा भनेको थिएँ। प्रत्येक दिन मैले चाहिँ उनको चाहिँ खिलाफमा बोलेको थिएँ अनवरत रूपमा, र अहिले पनि बोलिरहेको छु। कुरा बुझ्नु भएन? यदि म गलत थिएँ भने मलाई त चाहिँ तपाईँको चाहिँ एउटा प्रहरीले यो तपाईँ फेरि एउटा कुरो विचार गर्नुहोस् है, प्रहरी सङ्गठनलाई चान्के जुन्के नसम्झिनुहोस्। अहिले मलाई एरेस्ट गर्नु पर्यो भनेदेखि जस्तो मेरो मोबाइल अफ छ नि होइन, अनलाइनमा पनि छैन नि, म खनाल यहाँ छ भन्ने कुरो प्रहरीलाई पहिले नै थाहा हुन्छ, कराब झ्याप पारेर लगिहाल्छ सक्छ। मलाई मैले त बुझाएको छु नि त प्रहरी सङ्गठनको चाहिँ होइन कर्म र धर्म बुझाएको छु नि त। भनिसके पछाडि उनले चाहिँ नि गृहमन्त्रीले यतो खनालले मेरो चाहिँ पहिलेदेखि नै विरोध गर्छ, अहिले पनि टेउटो गरिरहेछ, त्यसलाई एउटा कुनै चाहिँ एउटा केसमा फसाइदियो भने भए त म पनि फस्थेँ नि। तर उनले त्यो पनि आँट गरेन रविले, किन गरेन भन्दाखेरि ऊ त्यो मान्छे नै त्यही। यो सरकार हो, यो व्यवस्था हो, यो नेपाल र नेपालीका निमित्त सरकार छ मुलुकमा।
के हो त यो? के हो त भनिदिनु न त।
कति भन्नु मैले प्रश्न चाहिँ अब प्रचण्डको जुन प्रसङ्ग गर्नुभयो तपाईँले, प्रचण्डले त प्रश्न भने हे नेपाली जनता हो, हामी तपाईँहरूका निमित्त होइन है, हामी विदेशीका दलालै हौँ, प्रश्न रूपमा भनिदिएका छन् त। यहाँ कसरी कुन भाषा प्रयोग गरे हो प्रचण्डले भने तेरो बाउको टाउको भन्ने ठाउँमा हजुरका पिताजीको शिर भने जस्तो न हो यो। हामी दलालै हौँ है, बाहिरका लागि काम गर्छौँ, हे नेपाली जनता हो, तिमीहरूका निमित्त हामी काम गर्न चाहिँ खडा भएका पात्र नै होइनौँ, हामी कुपात्र हौँ। त्यसो भए उनीहरूले हामी रहन्जेलसम्म यो देशको सुख शान्ति समृद्धि यो कल्पना नगर्नुहोस्। हामीलाई लखेट्नुहोस् र चाहिँ चाँडै राजा ल्याएर राख्नुभयो भने तपाईँहरू सुख पाउनुहुन्छ भनेर हिंस दिएको छ नि त प्रचण्डले।
यो
दुइटै चाहिँ एउटै शक्ति केन्द्रद्वारा परिचालित दलालहरू हुन्।
भनेपछि दुवैलाई एउटै समूहले चलाइरहेको छैन,
त भेडा भेडासितै बाख्रा बाख्रासितै भन्छन् नि, एउटै समूहका हुन्। तर पनि मेरो भनाइ के हो भन्दाखेरि यो विदेशीद्वारा परिचालित चाहिँ नि यी नेताका पछि जबसम्म जनता लाग्छौँ तबसम्म कुकुरले नपाए दुःख पाउँछौँ भन्ने मेरो बुझाइ हो। कम्युनिस्टले सदनै मान्दैन त किन राख्नु पर्यो? अनि यो सदनले चाहिँ तपाईँ हाम्रो निमित्त केही काम गरेको थियो र? अहिले पुनर्स्थापना भयो, अब खुसी छन्, दुई महिनाको चाहिँ कपलको खाना पाइने भयो भन्ने अवस्था छ एकमुष्ट।
3 महिनाको एकैचोटि आयो
अन्त जनताको मतलाई तिरस्कार गरेर यिनीहरू देउवासँग जान्छन् भने हिजो भने होइन नि यिनीहरूले काङ्ग्रेस कहाँ छ दिउँसै बत्ती बालेर खोज्नु पऱ्यो त। अब अहिले त त्यहीँ जानु परेछ नि त। यी खेचाहरू आफ्नो स्वविवेकले चल्ने नै होइनन्। जस्तो तपाईँले अघि भन्नुभयो प्रचण्डले जनता पक्षमा काम गरे, 17,000 मध्ये 5,000को त हत्याको जिम्मा त मैले लिन्छु भने नि। अनि यो देशमा यदि कानुन थियो भने, तपाईँको चाहिँ प्रहरी प्रशासन थियो भने खोरमा हाल्दैन नि 5-5 हजार मारे मान्छेलाई, खुलमखुला छाती चाहिँ चौडा गरेर हिँडिरहेछन्। के हुँदैछ मुलुकमा त्यतातिर ध्यान दिनु पऱ्यो कि तपाईँ हामी सबैले। यिनीहरूले चाहिँ भने होइन नि, ज्ञानेन्द्रले चाहिँ भुटेको चाहिँ दाजुको चाहिँ वंश विनाश गर्ने तर यही ज्ञानेन्द्र भने होइन र।
ज्ञानेन्द्रै हो र,
अनि यिनीहरूले भने होइन हिजो जो गणतन्त्र हामीले ल्यायौँ भन्छन् यी बोख्याचाहरू, अनि यिनीहरू नै शासन सत्तामा छन्। यदि त्यसो गरे भने त मेरो त अनुरोध खोरमा हाल्दै भने के हेरेर बसिरहेको छौ?
तर राजा हुँदा नि पत्ता लागेन नि त।
हिजो सुन्नु न सुन्नु, हिजो तपाईँको चाहिँ नि सडकमा यिनीहरू चाहिँ नि भुसिया कुकुर जस्तो भ्याउ भुक्थे नि, त्यो जे जे भुकेका थिए तपाईँको 62 63देखि अहिलेसम्म कति 12-13 वर्ष भयो नि, त केही गरे? राजा चाहिँ हट्न साथ दिन दुई गुणा रात चौगुणा विकासको मूल फुट्छ भन्ने को कुन यिनै हुन् कि नै भुक्याचाहरू भएछ। कालापानी त्यो लिम्पिया धुराको प्रसङ्ग गर्नुभयो त जमिन चाहिँ नि हाम्रो हो भनेदेखि आकाश पनि हाम्रो हो नि, हो कि होइन? हेलिकप्टर चाहिँ नि एक राउन्ड यसो उडाएर आउनु त प्रधानमन्त्री ल्याएको धेरै त कति कुरा छ, ए राख्दैमा हुने है। दिप बस्ने त अहिले खोरमा हालेका छन् नि होइन, अख्तियारमा दिन प्रमुख पनि बनाएको थियो नि। त्यो आयल निगममा हुँदाखेरि चाहिँ के गर्छ थाहा छ? वीरगञ्ज नाका चाहिँ करिब करिब ठप्प नै थियो होइन, अन्य नाकाबाट आएका इन्धनहरू बाटोमै दोबर मुनिया बेचेर खाइदिन्थे, प्रधानमन्त्री ओली नै थिए सुन्नुहोस्। अनि तपाईँको के भयो त भन्दाखेरि तस्करको चाहिँ नाइके भएनन् केपी शर्मा ओली, अनि तपाईँ राष्ट्रवादी भन्ने अहिले उही दुःख पाएस बङ्गालै आफ्नै ढङ्गले।
भनेपछि केपी ओली पनि राष्ट्रघाती नै हुन्,
अनि यिनले महाकाली बेचेर खाने बेलामा 1 खर्ब 20 अर्ब आउँछ भने चाहिँ माग्नु न तपाईँहरू हिसाब, मैले भनेर मागिरहेको छौँ हामीले त,
त्यो त तपाईँहरूले पनि माग्नु पऱ्यो नि, खोइ ल्याउन सक्नु भएन त।
दिन आउँछन् किन हातिनुहुन्छ? तपाईँहरूले आवाज उठाउनु पऱ्यो नि, तपाईँ चाहिँ यो देशको नागरिक होइन, कहाँ उठाउनु भएको छ?
हामीले नि उठाइरहेको छौँ, तर तपाईँहरूले त अभियान चलाइसकेपछि त्यही अनुसार गर्नु पऱ्यो नि।
गरिराखेका छौँ। तपाईँको चाहिँ नि पश्चिमबाट घाम उदाउँछ भने कसले उदायो त पश्चिमबाट घाम चाहिँ छ नि, उँधो मुन्टो लाएर चाहिँ तपाईँको चाहिँ पैतालामा छ नि छडी लाएर चाहिँ फुटेपछि अनि ओकल्छन् बिस्तारै, किन आत्तिनुहुन्छ?
हुँदै आयो
जो विदेशीका चाहिँ वफादार चाहिँ दलालहरू हुन्छन् नि, विशेष गरी तपाईँका केही मिडियाहरूमा चाहिँ विदेशीकै लगानी हुन्छ, अनि उनीहरूलाई नि हाइलाइटमा गराइदिन्छन्। होइन गर्ने त्यही हो, संसारमा त्यही छ। इराकमा त्यही गरे सद्दामलाई, उसैलाई झुन्ड्याए। तपाईँको चाहिँ ओसामा बिन लादेन जस्तो क्रान्तिकारी कोही थियो अफगानिस्तानमा? आयो त पाकिस्तानी भूमिमा आएर ड्याममा चाहिँ ठोक्दैन अमेरिकाले, उसैले चाहिँ सुरुमा उचालो उसैले ठोकिदियो। यिनीहरू आफूले आफूलाई कम्युनिस्ट भन्छन्, कम्युनिस्टले चाहिँ तपाईँको चाहिँ गफ गर्छन्। मलाई एउटा कुरो बताइदिनुहोस्, कति 57 किलोमिटर लामो समुद्रमा पुल बनाएको छैन, त्यो पनि कम्युनिस्ट राज्य हो नि त होइन?
हो।
अनि त्यहाँ सी जिनपिङले यहाँका जस्ता चाहिँ नि भुसिया कुकुरहरू भुक्छन् नि, अब चाहिँ नि यसो गर्छौँ हामी उसो गर्छौँ। तपाईँको चिनिया राष्ट्रपतिले अब हामी एक वर्षभित्रमा चाहिँ नि चिन र चाहिँ मकाउ जोड्ने पुल बनाउँछौँ भनेको थियो, भने सुन्नुभएको थियो? बनाइसकेपछि देखायो होइन संसारलाई। त्यसरी पो काम गर्नु पर्छ। एक वर्षभित्रमा केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा उहाँ चाहिँ तपाईँको चाहिँ भैरवा होइन रेल कुद्छ अरे एक वर्षभित्रमा। अनि पोखरा रेल आइसके पछाडि यो के अरे म्याग्दी त भनिरहनु नपर्ला, कुस्मामा त स्टेसनै बन्छ पर्वको सदरमुकाम। मैले त यो ट्रेनको चाहिँ अब स्टेसन होइन प्लेटफर्म भन्ने चाहिँ सुनेको थिएँ, अब उहाँले त अब स्टेसनै बनाइदिनु हुने रहेछ। हेर्नुहोस् त्यो एउटा तपाईँको चाहिँ धुर्मुस सुन्तलीको एउटा प्रोग्राम हेरेको थिएँ कि मैले, ल अलिकति पैसाले तँलाई म जागिर लगाइदिन्छु, केमा जागिर लगाइदिन्छ, रेलको चक्कामा हावा भर्ने काम लगाइदिन्छु भन्छ। यस्तै हो साथीभाइ हो।
अब केपी ओलीको भूमिका के हुनसक्छ तपाईँको विश्लेषणमा?
भविष्यमा यिनी यो मुलुकमा चाहिँ एउटा सम्मानित कैदीबन्दीको जीवन बिताउन सक्छन्, त्यही हुने नि त्यही हो।
त्यो सम्भावना छ? कसरी देख्नु भएको छ त्यो सम्भावना? त्यो अलिकति पनि अगाडिको बाटो पनि देखाइदिनु न।
होइन, उहाँहरूले भनेको चाहिँ नि यो देश र जनताका विरुद्ध जसले चाहिँ अपराध गरे अपराधीहरू बस्ने खोरमै हो होइन। र
त्यस्ता खोरमा बस्ने अपराध के गरेका छन् र?
के चाहिँ गरेनन्?
उनीहरू त जनताको लागि काम गरिरहेछन् त।
त्यो त प्रचण्ड कुन जनताको काम गरेछ देखाउन मलाई एउटा उदाहरण। ल यो जनताको लागि यो चाहिँ राम्रो काम गरेछन् भन्ने उदाहरण कहीँ छ यो दुनियाँमा मलाई देखाउनु त?
तपाईँले हेर्नु भएन केपी ओलीको अस्ति नै त्यो कार्यकालमा सुनाएका कुराहरू?
त्यो त उहाँको त यता यसले सुन्ने यताबाट उडाइदिने हो कि। म त 48 साल अझ तपाईँको 47देखि उहाँका कुरा सुन्दैछु, कान पाकिसक्यो मेरा, अवस्था त्यस्तो हो।
भनेपछि तपाईँहरू त सहयात्री हो कि क्या हो?
सहयात्री होइन मेरा छिमेकी हुनु नि होइन, थिए पहिले, अहिले त उहाँ अब बसाइसराई गरेर भक्तपुरमा आउनु भएको छ, मेरो चाहिँ पर्मानेन्ट हुन्छ
अहिले पनि हुनुभयो नि छिमेकी। अब भनेपछि अब प्रचण्डको भूमिका के हुन सक्छ त?
भन्दैछु त। यिनीहरू जे जे कुकर्म गरेका छन् खोरमा जाने हुन् कि यिनीहरू बिस्तारै
अब त कसले हाल्छ उनीहरूलाई खोरमा?
हाल्छ नि जनताले, किन आत्तिनुहुन्छ?
खोइ जनताले त्यो लक्षण देखिँदैन त।
देखिन्छ एकैचोटि कहाँबाट हुन्छ, बिस्तारै हुन्छ, हुँदै जान्छ।